साथीहरू, फेसबुकले पनि रिसेन्टली एउटा अपडेट ल्याएको छ, जस अन्तर्गत तपाईहरुले फेसबुकबाट अर्निङ गर्न सक्नुहुनेछ। तर तपाईहरुले फेसबुकबाट अर्निङ गर्नको लागि तपाईहरुले फेसबुक प्रोफाइललाई फेसबुक पेजमा कन्भर्ट गर्नुपर्ने हुनेछ। फेसबुक प्रोफाइललाई ड्यासबोर्डमा कन्भर्ट गर्नको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरु जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। र हामी लागौँ अब भिडियोतर्फ। सबैभन्दा सुरुमा तपाईहरुले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले आफ्नो फेसबुकलाई अपडेट गर्नुपर्ने हुन्छ। जसको अपडेट छैन त्यो अपडेट गर्नुहोला र मेरो अपडेट भइसकेको छ। सिम्पली तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ थ्री डटको अप्सन दिएको छ, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो एउटा सिम्पल फेसबुक प्रोफाइल छ र मैले कन्भर्ट गर्न गइरहेको छु पेजमा। तपाईँ यहाँ थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि त्यसपछि सिम्पली तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ तल हेर्न सक्नुहुनेछ टर्न अन प्रोफेसनल मोड भनेर, यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ टर्न अन गरेपछि तपाईहरुको फेसबुक प्रोफाइल पेजमा कन्भर्ट हुनेछ अटोमेटिक। र यहाँ टर्न अन गर्नुहोला। टर्न अनको अप्सन दिएको छ। टर्न अन गरेपछि त्यसपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ, हेर्न सक्नुहुनेछ तपाईँहरूको प्रोफेसनल मोड सेटअप आइसकेको छ र तपाईँहरूको फेसबुक प्रोफाइल पेजमा कन्भर्ट भइसकेको छ। र तपाईँले अहिले यहाँ ब्याक आउनु होला। ब्याक यहाँ हेर्न सक्नुहुन्छ, हल्का रिफ्रेस गर्नुहोला। रिफ्रेस गरिसकेपछि फेरि यहाँ तल हेर्न सक्नुहुन्छ टर्न प्रोफेसनल मोड अफ भनेको छ, त मेरो अलरेडी अन भइसकेको छ। एकचोटि ब्याक आउनु होला। ब्याक आएपछि यहाँ हेर्न सक्नुहुनेछ थ्री डटमा जानु होला। थ्री डटमा गइसकेपछि तपाईँहरूले यहाँ प्रोफेसनल ड्यासबोर्ड यहाँ हेर्न सक्नुहुन्छ, मेरो ओपन भइसकेको छ। र त्यसपछि फेरि यहाँ ब्याक आउनु होला। ब्याक आएपछि यहाँ प्रोफाइलमा जानु होला। प्रोफाइलमा हेर्न सक्नुहुन्छ मेरो फ्रेन्ड फलोवरमा कन्भर्ट भइसकेको छ। र यसरी नै तपाईँहरू आफ्नो फेसबुक प्रोफाइललाई पेजमा कन्भर्ट गर्न सक्नुहुनेछ। र मेरो भिडियो तपाईँहरूले कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।